जय मसीह अनि गुड इभिनिङ अनि नमस्कार। हजुरहरूमाझमा फेरि पनि म यस समय अनि यस साँझमा फेरि पनि म फेसबुक यस लाइभमा आएको छु। अनि हजुरहरूमाझ हजुरहरू सबैजना एकदमै ठिकै हुनुहुन्छ होला अनि सन्चै हुनुहुन्छ होला भन्न चाहेँ म। अनि हजुरहरू माझमा म यसरी आउनु पाएकोमा अनि परमेश्वर माझमा हामी यसरी रहन पाएकोमा हामी धेरै धन्यको छौँ अनि धेरै धन्यको पनि भएको छौँ। परमेश्वरको आशिषले हामीलाई जहिले पनि भरिरहनुहुन्छ। म यही अनुग्रह अनि यही आशिष हामी माझमा म बोल्न चाहन्छु अनि बोल्दछु। अनि हजुरहरूलाई म यही भन्न चाहन्छु, हजुरहरू पहिलोचोटि हुनुहुन्छ भने अनि प्रथमपल्ट हजुरहरू हुनुहुन्छ भने अनि यो भिडियोमा आउनु अनि यस मेरो च्यानलमा हजुरहरू लाइभमा आउनुहुन्छ भने हजुरमा यो बिन्ती आग्रह गर्न चाहन्छु। अनि तपाईँहरूले लाइक, सेयर अनि कमेन्ट अनि फलो गर्न नबिर्सनुहोला। अनि युट्युब च्यानलमा हजुरहरू युट्युबलाई हेर्न चाहनुहुन्छ भने युट्युबमा तपाईँले शोभराज राई अनि यीशुको प्रेम अथवा शोभराज राई तपाईँले त्यहाँ सर्च गर्न सक्नुहुन्छ। अनि हजुरहरूलाई म यही बिन्ती गर्न चाहन्छु, सब्सक्राइब अनि बेल आइकन दबाउन चाहिँ नभुल्नुहोला, किनभने सेयर कमेन्टद्वारा हामी अन्य जति पनि आज है यसरी परमेश्वरलाई चिन्न सकेको छैन, परमेश्वरमा आउन सकेको छैन, परमेश्वरलाई जान्न सकेको छैन, उनीहरूलाई पनि मेसेजद्वारा चाहिँ जसरी हामीले आज नयाँ जीवन पाएका छौँ, अनन्त जीवनहरू पाएका छौँ, आज सारा पृथ्वीमा बसेको हरेक मानिसले, सबै मानिसले परमेश्वरलाई चिन्नुपर्छ अनि नयाँ जीवन अनि अनन्त जीवन पाउनुपर्छ। किनकि परमेश्वरले हाम्रो लागि धेरैभन्दा धेरै, पृथ्वीभन्दा सयौँ गुणा, करोडौँ गुणा ठुलो स्वर्ग बनाएर सजाएर राख्नुभएको छ हाम्रो निम्ति। अनि त्यस स्वर्गको हामी हकदार हुनुपर्छ। हामी यस पृथ्वीमा जसरी हामी आज मेलमिलाप गरेर भेटेर बसेको छौँ भने हामी त्यस स्वर्गमा पनि हामी यसरी नै हामी आज तपाईँ र हामी यस्तो प्रेम अनि परमेश्वरको उपस्थितिमा बस्न पाऊँ है। हाम्रो इच्छा होइन, तर यो चाहिँ परमेश्वरको इच्छा हो। र यसै कारण गर्दा हजुरहरू म आग्रह गर्न चाहन्छु है। अनि आउनुहोस् आज हजुरहरूमा चाहिँ म है तपाईँहरूमा चाहिँ मैले एउटा सानो परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रहमा यो सानो भिडियो लिएर आएको छु। अनि आज यस मेसेजहरू तपाईँहरूमा जब म लिएर आएको छु, आजको मेसेज चाहिँ मैले मर्कुसबाट लिएर आएको छु, मर्कुस 10बाट। अनि आजको मेसेज चाहिँ के छ भने परमेश्वर यीशु ख्रीष्ट चाहिँ को हुनुहुन्छ, अथवा एक परमेश्वर यीशु ख्रीष्ट पनि मानिसको रूपमा आउनुभयो, वा छोराको रूपमा आउनुभयो है, पुत्रको रूपमा आउनुभयो, एउटा मानिस भएर साधारण मानिस व्यक्ति भएर आउनुभएको थियो। तर उहाँ को हुनुहुन्थ्यो भन्दाखेरि उहाँ परमेश्वर, स्वयं परमेश्वर हुनुहुन्थ्यो। आज यस कारण गर्दाखेरि आजको शीर्षक छ परमेश्वर चाहिँ मानिसको पुत्र चाहिँ, परमेश्वर मानिसको पुत्र चाहिँ को हुनुहुन्छ, उहाँ चाहिँ हाम्रो उद्धार अनि मुक्ति दाता हुनुहुन्छ। र यसै कारण गर्दाखेरि आजको शीर्षक चाहिँ यही छ, परमेश्वर चाहिँ मानिसमा आउनुभयो र त्यो मानिस चाहिँ को हो। आज हामी यसलाई हामी छलफल गर्नेछौँ। हामी यसको मत्ती हामी मर्कुस 10को हामी 45लाई हेर्नेछौँ। 45मा यो कुराहरू यहाँ लेखिएको छ, किनभने आज परमेश्वरले तपाईँ हामीलाई चाहिँ यो कुराहरू सिकाउनु भएको कुरा हामी पाउँछौँ। अनि हामी यसलाई हामी है म हजुरहरू माझमा जति मलाई जति प्रकाश हुन्छ, जति मलाई परमेश्वरले अहिले यस प्रेजेन्टली सिकाउनुहुन्छ त्यो हजुरहरू माझमा म उल्था गर्नेछु, साझा गर्नेछु। अनि म हजुरहरूलाई यही भन्न चाहन्छु, हजुरहरू माथि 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 म बिन्ती गर्न चाहन्छु, जुन चाहिँ मैले बोल्दै गरेको, जुन चाहिँ मैले भन्दै गरेको चिजहरू हजुरहरू माझमा गलत अथवा भुल तपाईँहरूले पाउनुभयो भने तपाईँहरूले अवश्य मेसेज गर्नुहोला, जरुर मेसेज गर्नुहोला। किनकि त्यो मेसेज हेरेर मैले पनि त्यो कुनै मेरो शब्दहरू भुल भएको छ भने म सुधार्ने मौका मैले पनि पाउने मौका मैले पनि धेरै जरुरत छ। किनकि आज तपाईँसँग म यसरी बोल्दैछु, आज यस लाइफमा, आज यस भिडियोमा म बोल्दैछु, मैले पनि त्यो सुधार्ने मौका अझै पाएँ भने अझै म असल जग्गामा अझै असल भएर म जानेछु, तिखारिनेछु, खारिनेछु, निखारिनेछु है। र यसरी नै बुबालाई म धन्यवाद दिनेछु। अनि आजको हामी यो मर्कुस 10को हामी 45 मा यस्तो भनेर भनेको छ, किनभने मानिसको पुत्र सेवा लिन होइन तर सेवा गर्नु र धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनु आएको हो। आमेन, हालेलुया। कति आज यो कुरो चाहिँ आज मर्कुस हामी 10:45 पाउँछौँ। आज जब मर्कुस त्यति बेला के थियो, एउटा अगमवक्ता मण्डली चर्च माझमा आज परमेश्वर यीशु ख्रीष्टको उपस्थिति यहाँ बोल्दै गरेको हामी पाउँछौँ। अनि यही भन्छ, किनभने मानिसको पुत्र चाहिँ सेवा लिन होइन तर सेवा गर्नु आउनुभएको अनि धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिन चाहिँ आएको हो। आज हामी यीशु ख्रीष्टलाई यो कुरा हामी देख्छौँ। आज मानिसको पुत्र को भनेर भन्दैछ, त्यहाँ चाहिँ मानिसको पुत्र भनेर भन्दैछ अथवा मरियमको कोखमा आएको, पवित्र आत्माद्वारा मरियमको कोखमा आएको अनि मरियमको पुत्र भएर उहाँ मानिसको रूपमा आएको थिए। मानिसको रूपमा उहाँ जन्म लिएका इजरायल यरूशलेममा, हजुर त्यो बेथलेहेममा जहाँ चाहिँ यीशु ख्रीष्टको जन्म भएको कुरा हामी पाउँछौँ। जब बेथलेहेममा उहाँ मानिसको रूपमा जन्म भयो, हामी जस्तै शरीरमा उहाँ आएका थिए, उहाँ शरीरमा परमेश्वर यीशु ख्रीष्ट जन्मिनु भयो। परमेश्वर पिताले त्यो योजना गर्नुभयो, अब चाहिँ म कति मानिसको एकजना अगमवक्तामा बोल्नु, कतिमा चुनी बस्नु। अनि परमेश्वरको त्यो पुरानो नियमबाट चाहिँ परमेश्वरले नयाँ योजना, यसै कारणले गर्दा नयाँ बाइबल भनिएको छ, नयाँ करार भनेर भनेको छ। परमेश्वरले प्लान गर्नुभयो, परमेश्वरले न्यू टेस्टमनी, न्यू प्लानहरू गर्नुभयो, नयाँ बाटोहरू बनाउनु भयो। अनि परमेश्वर चाहिँ के गर्नुभयो, अब मरियमको कोखमा पवित्र आत्माद्वारा जाने इच्छा गर्नुभयो। अनि उहाँले स्वर्गदूत गाब्रिएललाई पठाउनु भएको कुरा हामी पाउँछौँ। मरियम एक कन्या थिए, उहाँ बिहा हुन आँटेको, उहाँको मग्नी भएको, बिहा हुने बेलामा उहाँको कोखमा चाहिँ प्रभु यीशु ख्रीष्टको के भएको थियो, पवित्र आत्माद्वारा चाहिँ उहाँ गर्भवती हुने, तिमी हुनेछौ। उहाँलाई के भएको छ, उहाँ आएर यीशु ख्रीष्ट पवित्र आत्मा आएर सिधै उहाँलाई त्यस मरियमको कोखमा जबरजस्ती घुसेको होइन कुरा, हामी त्यो कुरो होइन। जब स्वर्गदूत आउनुभयो, स्वर्गदूत आइसकेपछि गाब्रिएल स्वर्गदूत आयो, मरियमलाई के गरेको छ, उहाँको अनुमति बिना यीशु ख्रीष्टको पुत्र, यीशु ख्रीष्टको पवित्र आत्मा उहाँको कोखमा पस्नु भएको छैन। किनभने जबसम्म परमेश्वरले के गर्नुभयो, हामी उत्पत्तिमा हेर्दाखेरि अलिकति हामी उता जाँदाखेरि जब परमेश्वरले सृष्टि गर्नुभयो, के हो, संसार सृष्टि गर्नुभयो है। संसार सृष्टि गरेपछि उहाँले के गर्नुभएको छ, पानी बनायो। पानीमा चाहिँ एउटा माछा बनाउनको लागि पानीसँग उहाँले पानीलाई सोध्नु भएको छ, पानीसँग उहाँले कन्भर्सेसन गर्नुभएको छ, मिटिङ बस्नुभयो, उहाँलाई आज्ञा, उहाँसँग के गर्नुभयो, बात गर्नुभयो। तिमीसँग मिल्ने, तिमीसँग के अरे मिल्ने र तिमीसँग छुटिन नसक्ने म एउटा प्राणी तिमीमा बनाउँछु, तिम्रो इच्छा छ भनेर जब सोद्धाखेरि पानीसँग उहाँले गर्दाखेरि पानीमा बस्ने माछा बनाउनु भयो, हरेक जीवित प्राणीहरू बनाउनु भयो। अझ त्यो चिज पानीबाट दूर हुँदाखेरि बाहिर निक्लिँदाखेरि के गर्छ, सास फेरेर मर्न सक्छ, सास फेर्न नसकेर मर्छ। आज जमिनमा रुख उमार्नको लागि परमेश्वरले जमिनसँग के गर्नुभयो, कन्भर्सेसन गर्नुभयो, बातचित गर्नुभयो, अनुमति माग्नुभयो अनि झार जङ्गल बनाउनु भयो। आज झार जङ्गल हेर्नुहोस्, रुखपातहरू जमिनबाट छोड्ने बित्तिकै के हुन्छ, मर्छ, मुर्झाउँछ। अनि यसै कारणले गर्दाखेरि चाहिँ हामी यो उदाहरणलाई हेर्दाखेरि चाहिँ मरियमको कोखमा यीशु ख्रीष्ट पुत्रको रूपमा आउनुभन्दा अगाडि चाहिँ मरियमलाई के गरेको छ, गाब्रिएल दूत, स्वर्गदूत गाब्रिएलद्वारा चाहिँ पुछिएको छ त सोधिएको छ, तिमी कन्या छौ, तिमी के छौ, भर्जिन कन्या छौ, तिमी कुमारी छौ। र परमेश्वर ईश्वर, परमेश्वर पिता चाहनुहुन्छ तिम्रो कोखमा चाहिँ एउटा बच्चा आउनेछ, तिमी राजी छौ, उसको नाम चाहिँ यीशु हुनेछ, उसले चाहिँ के गर्नेछ, संसारलाई उद्धार अनि मुक्ति गर्नेछ, संसारमा राज गर्नेछ, संसारमा भएको जति पनि पापीहरू छ उसलाई चाहिँ के गर्नेछ, उद्धार र मुक्ति गराउनेछ भनेर जब स्वर्गदूत चाहिँ मरियमसँग बोल्नु भएको छ। अनि मरियम डराए, मेरो त मग्नी हुँदैछ, म त कुमारी छु, कुमारी छु, आज मलाई जो मग्नी गर्दैछ उहाँले पनि मलाई के गरेको छैन, छुएको पनि छैन। यति शुद्ध र पवित्र थिए मरियम। अनि परमेश्वर गाब्रिएल स्वर्गदूतसँग फेरि परमेश्वर बोल्नु भयो, त्यसलाई पनि तैँले गएर यो सुसन्देश सुन। अनि जब गाब्रिएल स्वर्गदूत युसुफ भागमा जान्छ, जब मरियमको हुनेवाला श्रीमानको उसमा जान्छ र त्यति बेला पनि त्यो युसुफलाई पनि के गरेको छ, गाब्रिएलले कन्भिन्स गरेको छ र उहाँ मरियमको हुनेवाला श्रीमानले पनि के भएको छ, त्यो कुरोलाई एक्सेप्ट गरेको छ, खुसी भएको छ। र यस कारणले गर्दाखेरि मानिसको पुत्र मानिसको कोखमा आउनुको लागि, मानिसको शरीरमा आउनुको लागि पनि परमेश्वरले पर्मिसन माग्नु भएको छ। हालेलुया। त्यो होइन कि जबरजस्ती परमेश्वर चाहिँ म मरियमको कोखमा पसी पसु र म यीशु भएर म जन्मिन्छु भनेर चाहिँ उहाँ जबरजस्ती पसेको छैन, किनभने उहाँले पनि पर्मिसन माग्नु भएको छ। मानिसको शरीरमा आउनुको लागि, मानिसको रूपमा आउनुको लागि चाहिँ यीशु ख्रिस्ट रूपमा मानिस यीशुको नाउँ लिएर मानिसको शरीरमा आउनको लागि पनि स्वर्गबाट चाहिँ परमेश्वरले स्वर्गदूतलाई के पठाउनु भएको छ, सुसमाचार पठाउनु भएको, सुसन्देश पठाउनु भएको छ। त्यो आज्ञाकारिताहरू परमेश्वरले पहिलादेखि नै आफूले पनि निभाएर आउनुभएको कुरा हामी पाउँछौँ बाइबलको वचनमा। जबसम्म मरियमले हुँदैन भनेको भए आज परमेश्वर मरियमको कोखमा नआएर अर्को कुनै स्त्रीको रूपमा, धार्मिक स्त्री, एकदमै शुद्ध अनि पवित्र स्त्रीको कोखमा जान सक्नुहुन्थ्यो। तर मरियमले यो कुरोलाई एक्सेप्ट गरे अनि उहाँको श्रीमान येशूले पनि त्यो कुरो एक्सेप्ट गरे र परमेश्वर येशू ख्रिस्ट चाहिँ त्यो कन्या कुमारी मरियमको कोखमा के भएको छ, पवित्र आत्माद्वारा चाहिँ गर्भवती भएको छ। हालेलुया। अनि यसै कारणले गर्दा अब वो के भयो, मानिसको रूपमा यीशु ख्रिस्टको रूपमा सानो बच्चा उहाँ के गर्नुभयो, त्यो बेथलेहेम भन्ने जग्गामा चाहिँ उहाँ जन्मनु भयो। हालेलुया। हामी यो कुराहरू चाहिँ अब हामी यो कुराहरू चाहिँ यो 45 मर्कुसको 10:45 यो कुराहरू बुझाउँदैछ। अनि उहाँ चाहिँ मानिसको रूपमा आउनुभयो, मानिसको पुत्रको रूपमा आउनुभयो। उहाँ चाहिँ के भन्दछ आज, उहाँ चाहिँ सेवा लिनको लागि आउनुभएको होइन। कति मिठो अनि कति आशिषको कुरा गर्नुहुँदैछ यहाँ हेर्नुहोस्, कति आशिष अनि कति मिठो अनि कति रहस्यमय कुरा यहाँ पाउँदैछ। ऊ मानिस भएर मानिसको रूपमा मानिसको कोखमा आयो, बच्चा भएर आयो अनि उहाँ ठुलो भयो। उहाँ हरेक सबैले उहाँलाई सेवा गर्नुको लागि, मलाई सेवा गरोस् भनेर उहाँ परमेश्वर चाहिँ पितृ पुत्रको रूपमा आउनुभएको होइन। उहाँ चाहिँ मानिसको सेवा गर्नुको लागि चाहिँ उहाँ मानिसको कोखबाट चाहिँ उहाँ मानिस भएर आउनुभएको छ। किनभने उहाँले भन्नुभएको छ संसारमा धेरै पापीहरू छ, अब म पापीहरूलाई चाहिँ बचाउ मद्वारा चाहिँ अब पापीलाई के भयो, अब पवित्र म अब झारमा जङ्गलमा आगोको रूपमा हरेकमा अगमवक्तामा भएर मैले अब यत्रो संसारमा भएको पापीहरूलाई बचाउनु म अलिकति के भयो, अब अगमवक्ताहरूको कुरालाई मान्छेले पताउन छोडे, विश्वास गर्न छोडे। र यसै कारणले गर्दाखेरि येशू ख्रिस्टले अब परमेश्वरले चाहिँ नयाँ योजना बनाउनु भयो, नयाँ करार बनाउनु भयो। अब म चाहिँ मानिसको कोखबाट मानिसको रूपमा जन्मिनुपर्छ अनि मैले त्यहाँ गएर चाहिँ मानिसको रूपमा गएर मैले मानिसहरूलाई कन्भिन्स गराएर चाहिँ मैले पापीहरूलाई चाहिँ धर्मी बनाउनुपर्छ अनि उद्धार अनि मुक्ति चाहिँ मद्वारा हुनुपर्छ। पुत्रको रूपमा मानिसको शरीरमा गएर, मानिसको शरीरमा गएर मानिस भएर चाहिँ मैले पापीहरूलाई चाहिँ उद्धार र मुक्ति गर्नुपर्छ भनेर चाहिँ परमेश्वरले यो योजना बनाउनु भयो। अनि यो योजना बनाइसकेपछि मरियमको कोखमा आउनुभयो। मरियमको कोखमा आइसकेपछि यीशु ख्रिस्ट चाहिँ यो मान्छेको रूपमा यीशुको नाउँमा अनि मानिसको रूपमा शरीरमा आएर चाहिँ उहाँ के गर्नुभयो, संसारमा जन्मिनु भयो। अनि उहाँ जन्मिने बित्तिकै उहाँ के हुनुभयो, सबै कुरो उहाँलाई थाहा छ। ऊ बाल्यकाल अवस्थादेखि हामी बाइबलमा पाउँछौँ, बाल्यकाल अवस्थादेखि ऊ एकदमै ज्ञानी थिए। ठुल्ठुलो पण्डितहरूसँग ठुल्ठुलो त्यो चर्च, त्यति बेलाको समयमा चर्च होइन, त्यति बेला समयमा मन्दिर भनिन्थ्यो, टेम्पल्स भनिन्थ्यो। र टेम्पल्समा विद्वानहरू बस्थ्यो, एकदम महान महान विद्वानहरू पढेको मान्छेहरू बस्थ्यो। त्यो बिचमा बसेर येशू ख्रिस्टले त्यो स्वर्गीय ज्ञानहरूको कुराहरू गर्दाखेरि उहाँ पनि ती विद्वानहरू पनि के भएको त्यहाँ छक्क परेको छ, फेल भएको छ। अनि यसै कारणले गर्दाखेरि उहाँ येशू ख्रिस्ट चाहिँ अब जब उहाँ ठुलो जवान भयो, 30 वर्षको भयो, त उहाँसँग के भएको छ, ब्याप्टिजम भएको कुरा हामी पाउँछौँ। अनि उहाँसँग पवित्र आत्मा आएको कुरा हामी पाउँछौँ स्वर्गबाट। अब उहाँले परमेश्वर पिताको काम चाहिँ अब पुरा गर्नुपर्छ उहाँहरूले मानिसको शरीरमा भएर येशू ख्रिस्टको नाउँले। अनि यस कारणले उहाँ चाहिँ के गर्नुभएको छ, मानिसको शरीरमा आउनुभयो, मानिसको रूपमा उहाँ आउनुभयो। अनि उहाँ चाहिँ भनेको छ, अब पृथ्वीमा आएपछि उहाँले सेवा लिनको लागि होइन, यो कुरो चाहिँ एउटा डिफरेन्स छ। मान्छे संसारमा आएपछि चाहिँ धेरैभन्दा धेरै पैसा कमाउँ, पैसा कमाएपछि चाहिँ मेरोमा हरेक सबै कुरो ज्यादा होस् र मैले चाहिँ नोकर चाकर राख्नु पाऊँ र हरेकले चाहिँ मेरो स्याहार सुसार गरियोस् र मेरो के अरे मेरो अन्डरमा हिँडोस् भन्ने कुराहरू मान्छेको सोच विचारहरू त्यो सबैको त्यस्तो प्रकारको एउटा थिङ हुन्छ। तर यीशु ख्रीष्टले त्यो सोच्नु भएको, यीशु ख्रीष्ट त्यो सोचेर आउनुभएको होइन। यीशु ख्रीष्ट चाहिँ म मानिसको कोखबाट, म मानिसको रूपमा अथवा मानिसको शरीर आत्माबाट म जन्मिन्छु र यीशुको नाउँले म चाहिँ त्यो संसारमा जति भएको मानिसलाई चाहिँ म चाहिँ गएर के गर्ने, उनीहरूको सेवा लिनको लागि होइन, म चाहिँ सेवा गर्नको लागि चाहिँ म जन्मन चाहन्छु भनेर परमेश्वर चाहिँ यीशुको रूपमा सेवा गर्नको लागि हामीलाई सेवा गर्नको लागि चाहिँ परमेश्वर यीशु ख्रीष्ट चाहिँ जन्मनु भएको। हालेलुया। यीशु ख्रीष्ट चाहिँ आत्मा सर्भिसमा चाहिँ पृथ्वीमा चाहिँ हाम्रो सेवा गर्नको लागि चाहिँ परमेश्वर यीशु ख्रीष्ट चाहिँ जन्मिनु भएको अनि धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनु आएको। यीशु ख्रीष्ट यहाँ आएको अनि गएको कुरो हामी पाउँछौँ। अनि यीशु ख्रीष्ट आउनुभयो जब उहाँले उद्धार अनि मुक्ति गर्नको लागि धेरै मानिसको प्राण बचाउन, आत्मा बचाउनको लागि उहाँ आउनुभयो। अनि जब उहाँले यति धेरै मान्छेको आत्मा बचाउनु भयो, आत्मा बचाउँदै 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 जानुभयो। हरेक देशमा हरेक विभिन्न प्रकारको मानिसहरूको के हुन थाल्यो त्यहाँ, अब चपेटा आउन थाल्यो, अब त्यहाँ वाद विवाद हुन थाल्यो, अब त्यहाँ कानुनहरू एक्टहरू के गर्नु थाल्यो, अब जोडिन थाल्यो। अनि यीशु ख्रीष्टलाई अब त्यस कुन चाहिँ देशमा जान, यो देशमा पनि आउन नदिने, त्यो देशमा जान नदिने, अनि उहाँको सुसमाचारलाई सुन्न नदिने, यो कुराहरू त्यहाँ षड्यन्त्र रच्न थाल्यो। तर यीशु ख्रीष्ट त्योदेखि यीशु ख्रीष्ट डराउनु भएन, किनभने उहाँले उहाँको योजना नै पहिलादेखि उहाँले परमेश्वर पिता चाहिँ पुत्रको रूपमा आउनुभन्दा अगाडि नै उहाँले त्यो प्लानहरू, त्यो सृजनाहरू गरिसक्नु भएको छ। उहाँले त्यो काम पुरा गर्नै पर्छ। हालेलुया। र यसै कारणले गर्दाखेरि उहाँ चाहिँ अब के गर्नुभयो, उहाँले त्यो कामहरू गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दै जानुभयो। मरेको लासहरू उहाँले बिउताउनु भयो, लाजरसलाई बिताउनु भयो, त्यो ठिटीलाई, त्यो साइरसको छोरीलाई उहाँले मरिसकेको, मरेर 2-3 दिन भएको लास अनि बौरै उठाउनु भयो, आत्मा बोलाएर उहाँले भर्नुभयो, गनाइसकेको लासमा आत्मा दिनुभयो, बौरै उठाउनु भयो। यस्तो अचम्मको अचम्मको कामहरू जब उहाँले गरिसक्नुभयो, यो देखेर अझै त्यहाँको के भयो, ठुला बडाहरू, प्रधानहरू, पुजारीहरू के भयो, अझै जलसी भन्ने एउटा जलसी मान्छेकोमा एउटा जलसी रिस आरिस चाहिँ उठेर आयो। अनि यसै कारण यहाँ भनेको छ, उद्धार धेरैको उद्धारको निम्ति आफ्नो प्राण दिनुभयो। आमेन। अनि सारा आज हेर्नुहोस्, सारा संसारको उद्धारको लागि अनि सारा संसारको मानिसको बिमारीहरूको लागि, चपेटाहरूमा परेको, विभिन्न प्रकारको अप्ठ्यारोमा परेको हरेकको चङ्गाइको लागि, बिमारीको लागि अनि हरेकको इच्छा पुरा गर्नको लागि चाहिँ परमेश्वर आउनुभयो। अनि परमेश्वर आइसकेपछि त्यो काम गरिसकेपछि मानिसले उहाँलाई के गर्नुभएको छ, त्यस क्रुसमा, कलवरी डाँडाको क्रुसमा, त्यस एकदमै रोम शासनको समयमा त्यो क्रुस देख्दा मान्छे डराउँथे, किनकि सबैभन्दा वान्टेड अथवा त्यस रोम शासनले सबैभन्दा सजा कडा कानुन अथवा मृत्युदण्ड दिने त्यति बेलाको समयको सबैभन्दा खतरनाक डरलाग्दो चाहिँ के मानिन्थ्यो, क्रुस मानिन्थ्यो। अझ त्यो क्रुसमा चाहिँ निष्कलङ्क पवित्र परमेश्वर यीशु ख्रीष्टलाई झुन्डायो। अनि उहाँलाई कलवरी डाँडाको क्रुसमा, डाँडामा चाहिँ त्यो क्रुसमा राखेर उहाँले आफ्नो यीशु ख्रीष्टले चाहिँ हाम्रो निम्ति स्वयं प्राण त्याग्नु भएको छ, प्राण दिनुभयो। हालेलुया। अनि जब यीशु ख्रीष्ट जब त्यो क्रुसमा टाँगिनु भयो, जब त्यो क्रुसमा मर्नुभयो, अझ त्यो क्रुस, त्यो चिजलाई हामी गुड फ्राइडे भनेर हामी जान्दछौँ। त्यो गुड फ्राइडेको दिन यीशु ख्रीष्ट चढेको दिनदेखि त्यो आज सबैभन्दा डेन्जर क्रुस, त्यो क्रुस देख्दाखेरि मान्छेहरू डराउँथे। त्यो क्रुसको सामने जान, त्यो क्रुस ठाडो पारेर राखेको छ भने त्यस क्रुसको छाया पनि देख्न हेर्न नचाहने मान्छेहरू आज क्रुस शुद्ध अनि पवित्र तुल्याएको छ। आज घर घरमा, देश देशमा, राज्य राज्यमा त्यो क्रुस खडा भएको छ। हालेलुया। त्यो क्रुस अब स्वर्गसम्म जाने एउटा के भएको छ, एउटा माध्यम बाटो बनिएको छ।
त्यो क्रुस परमेश्वर किन त्यो आज क्रुस शुद्ध र पवित्र ठान्यो भन्दाखेरि परमेश्वर येशू ख्रीष्ट शुद्ध अनि पवित्र निष्कलङ्क हुनुहुन्थ्यो। उहाँले त्यस क्रुसमा चाहिँ के गर्नुभएको छ, आफ्नो प्राण त्याग्नुभयो। त्यो क्रुसमा भएको जति पनि पाप थियो, दण्ड थियो, उहाँले लिएर जानुभयो। हालेलुया। अनि त्यो क्रुस चाहिँ शुद्ध र पवित्र परमेश्वरले घोषणा गर्नुभयो। र आज हाम्रो घरमा, हाम्रो चर्चमा, हाम्रो देशमा, हाम्रो मण्डलीमा, राज्यमा, हरेक संसारभरि त्यो क्रुस शुद्ध र पवित्र तुलिएको छ, ठानिएको छ। अनि आज यो वचनले आज 45 हाम्रो मर्कुस 10:45 यो कुराहरू हामीलाई बताउँछ। अनि उहाँले यो भन्दछ, आफ्नो प्राण दिनु आएको हो। आज हाम्रो निम्ति येशू ख्रीष्ट आज है, येशू ख्रीष्ट डराउनु भएको भए, त्यो प्रधान पुजारीहरूदेखि डराएको, त्यहाँको त्यति बेला बेला भएको हरेक सैनिकहरूसँग डराएको भएर त्यस उहाँहरूको पछि पछि हजुर भन्दै उहाँहरूको पछिहरू लागेको भए येशू ख्रीष्ट 33 वर्षको उमेरमा येशू ख्रीष्ट क्रुसमा झुन्डिने थिएन। बुढो वृद्ध अवस्था हुन्जेलसम्म उहाँले के गर्ने थियो होला, त्यो पिछौडे धुपौरी जस्तो भएर हिँड्ने थियो। तर होइन, परमेश्वर त्यो सृष्टि गर्ने परमेश्वर उहाँ मानिसको रूपमा आउनुभएको कारणले गर्दाखेरि उहाँले पहिला नै भन्नुभएको छ, योजना गर्नुभएको छ, म चाहिँ संसारमा आउनेछु अनि संसारमा मैले चाहिँ के गर्नेछु, उद्धार अनि मुक्त गर्नेछु, पापीहरूलाई म के गर्नेछु, धर्मी बनाउनेछु, अनि हरेकलाई म के गर्नेछु, स्वर्गको बाटो देखाउनेछु। अनि यसै कारणले गर्दाखेरि येशू ख्रीष्टले चाहिँ त्यस धुपौरे, त्यस प्रधानहरूको, त्यस मानिसहरूको कुरा उहाँ परमेश्वर किन सुन्ने, परमेश्वरको कुरा सुन्नुपर्छ। तर उहाँ शरीरमा भएको कारणले गर्दाखेरि अनि त्यस मानिसको शरीरमा भएको कारणले गर्दाखेरि आज उहाँले के गर्न सकेन, तिनीहरूसँग त्यस्तो एकदमै त्यो व्यर्थको कुराहरूमा उहाँ लड्न चाहनु भएन। किनभने उहाँ परमेश्वर हुनुहुन्छ, परमेश्वरको पुत्र हुनुहुन्छ। उहाँलाई स्वर्गीय अनि पृथ्वीको बारेमा कसैले पनि सिकाउन पर्दैन, जान्न के अरे त्यो कुराहरू ज्ञानहरू दिनु पर्दैन, किनभने परमेश्वर स्वयं हुनुहुन्छ, उहाँ पवित्र पुत्र हुनुहुन्छ। उहाँले जुनै पनि कामहरू गर्नुभन्दा अगाडि परमेश्वर पितासँग, आफ्ना पितासँग उहाँले के गर्नुहुन्छ, बातचित गर्नुहुन्छ, कन्भर्सेसन गर्नुहुन्छ। उहाँले त्यस अनुमति माग्नुहुन्छ, त्यो अर्डर मान्नुहुन्छ, अर्डर माग्नुहुन्छ, अनि मात्र उहाँले के गर्नुहुन्थ्यो, संसारमा काम गर्नुहुन्थ्यो। आफ्नै इच्छाले परमेश्वर येशू ख्रीष्टले कहिले पनि आफ्नै इच्छाले उहाँले काम गर्नु भएन। जुन काम गर्दा पनि परमेश्वर पितासँग उहाँले सोध्नुहुन्थ्यो, खोज्नुहुन्थ्यो, सोध्नुहुन्थ्यो, पुछ्नुहुन्थ्यो। जब परमेश्वरले पिताले उहाँलाई आज्ञा दिनुहुन्थ्यो, अर्डर दिनुहुन्थ्यो, तब उहाँले त्यो काम यस पृथ्वीमा उहाँले गर्नुहुन्थ्यो। यसै कारणले गर्दा आज तपाईँ र मलाई पनि यस वचनले भन्छ, तपाईँ र हामी पनि आज्ञाकारिता हुनुपर्छ। हामीले कुनै पनि काम गर्नुभन्दा अगाडि हामीले त्यस परमेश्वरको वचनलाई हामीले के गर्नुपर्छ, एक बार सोच्नुपर्छ। त्यो वचन हामीले के गर्नुपर्छ, भुलिनुहुन्न। हामीले त्यो वचनको आधारमा, त्यस वचनको योग्यमा, वचनको आधारमा हामीले त्यो कुरो कामहरू गरेको हुनुपर्छ। त्यो आज्ञाकारिता हाम्रोमा पनि हुनुपर्छ, जसरी येशू ख्रीष्ट हुनुभएको थियो। यसै कारणले गर्दा त येशू ख्रीष्ट चाहिँ के हुनुहुन्थ्यो अरे, निष्कलङ्क, निष्कलङ्क परमेश्वर थुमा हुनुहुन्थ्यो। र यसै कारणले गर्दाखेरि आज उहाँ शरीरमा, मानिसको शरीरमा आउनुभयो अनि उहाँ के गर्नुभयो, हाम्रो निम्ति आफ्नो के दिनुभयो, प्राण दिनुभयो। हालेलुया। अनि यस प्राणको बारेमा आज हामी शरीरमा के मानिसको शरीरमा आएको बारेमा हामी कुरा गर्नेछौँ र यसको प्राणको बारेमा दिनुभएको बारेमा हामी पछाडिको भिडियोमा हामी के गर्नेछौँ, छलफल गर्नेछौँ, साझा गर्नेछौँ। अनि हजुरहरूलाई फेरि पनि परमेश्वरको महिमा, परमेश्वरको आशिष अनि परमेश्वरको अनुग्रह भएको होस्। अनि स्वयं म पनि अनि हजुरहरूलाई म यो बिन्ती गर्न चाहन्छु, हजुरहरूलाई म यही गर्न चाहन्छु, हजुरहरूको जसको आफ्नो आफ्नो परिस्थिति छ, आफ्नो आफ्नो प्रब्लम्सहरू छ, तपाईँहरूले कमेन्टमा राख्नुहोस्, तपाईँहरूले मेसेज गर्नुहोस्, हजुरको लागि हामी प्रार्थना गर्नेछौँ। अनि जति पनि यो भिडियो हेर्नेछ, जति पनि आउनुभएको, जति पनि भिडियो हेर्नुहुनेछ, उहाँहरूलाई पनि म यही भन्न चाहन्छु, उहाँहरू मेरो है दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, मण्डलीहरू, चर्चहरू, पास्टर पास्टरनी हरेकलाई म यही आग्रह गर्न चाहन्छु, म यही रिक्वेस्ट गर्न चाहन्छु, हजुरहरूले जसको मेसेज लेख्छ, प्रब्लम लेख्छ, उहाँहरूको लागि प्रार्थना गरिदिनुहोस् भन्न म चाहेँ। किनभने हाम्रो प्रार्थना परमेश्वरले सुन्नुहुनेछ अनि हरेकको त्यस प्रब्लमलाई अवश्य नै सल्भ गर्नुहुनेछ। मेरो विश्वास अनि परमेश्वरको अनुग्रह, परमेश्वरको आशिष।
आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। Thanks Lord Jesus Christ Yeshu, hallelujah. फेरि पनि बुबा प्रभु तपाईँलाई धन्यवाद दिनेछु। जति पनि भिडियोहरू हेर्नेछ, जति पनि प्रभु तपाईँको छोराहरू छन्, छोरीहरू छन्, मण्डलीहरू छन् प्रभु, फेरि पनि बुबा प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। यो भिडियो हेरेर जति पनि भिडियो हेर्नेछ, लाइक गर्नेछ, सेयर कमेन्टहरू गर्ने, सब्सक्राइब गर्ने, हरेकको शरीर बुबा, आत्मा प्राण बुबा म प्रभु तपाईँमा राख्न चाहन्छु। प्रभु तपाईँले प्रभु साँच्चै नयाँ बनाउनुहोस् अनि परिवर्तन गर्नुहोस्। उहाँहरूले सोचेको भन्दा बुबा प्रभु तपाईँले बढ्ता प्रभु तपाईँले दिनुहोस् अनि असलभन्दा असल तरिकाले प्रभु बुबा उहाँहरूले प्रभु जीवन जिउन सकोस्। अनि प्रभु तपाईँलाई म धन्यवाद दिँदछु। यो सन्देश अनि यो सुसन्देश, यो प्रार्थना हरेकको घरमा अनि हरेक संसारमा प्रभु साँच्चै नै प्रभु पुग्न फैलन सकोस्। येशू तपाईँको नाउँमा आमेन। येशू ख्रीष्टको नाममा जय मसीह। अनि हजुरहरूलाई सबैलाई पनि गुड नाइट अनि शुभरात्रि येशूको नाउँमा आमेन। हालेलुया।